नमस्ते साथीहरू, तपाईहरू सबै कस्तो हुनुहुन्छ? आशा छ तपाईहरू धेरै राम्रो हुनुहुन्छ। साथीहरू, म पनि राम्रो छु। साथीहरू, म निला हुँ र म एउटा नयाँ र रोचक कथा लिएर आएको छु। यदि तपाईले आजको कथा सुन्नुभयो भने तपाईको पाइपबाट पानी निस्कनेछ। कथा सुन्नु अघि हेडफोन प्रयोग गर्न नभुल्नुहोला र हो, तपाईहरू मध्ये जो मेरो इमो नम्बर चाहनुहुन्छ उनीहरूले पुरै कथा सुनेर मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि अर्को कथामा म तपाईलाई मेरो इमेल नम्बर दिनेछु अनि तपाईहरू सबै मसँग भिडियो कलमा कुरा गर्न सक्नुहुन्छ। कतारको एयरपोर्टमा एकजना अरबी सेठले तिमी मेरो मान्छे हौ, मैले तिमीलाई अहिलेसम्म यहाँ कुरेर बसेको छु, तिमीलाई मैले भिसा पठाएको हुँ, हिँड मसँग, म तिमीलाई लिन आएको हुँ भनेर झुट बोलेर मलाई उठ चढाउने ठाउँमा लिएर गयो र त्यहाँ गए पछाडि उनीहरूको चारजना दाजुभाइहरू मिलेर मेरो दुईटा खुट्टालाई एकुनजनाले खुट्टा समातेर पालैपालो उनीहरूको एक हातको कोब्रा साँपले मेरो पहिलो पटक खुत्रुकीको बाजो फुटालिदिए। अर्काको देशमा गुहार गर भनौ भने पनि वरिपरि कोही पनि थिएन, सुनसान त्यो मरुभूमिमा जिन्दगीमा कहिले पनि नसोचेको झट्का दिए। चारजना अरबी सेठहरूले पालैपालो मेरो खुत्रुकी खोल्दाखेरि फुट्ला जस्तै भएर गरिब 4 दिनसम्म त लगातार मेरो खुत्रुकीबाट चिल्लो चिल्लो गङ्गाजल बगेर हैरान भयो। हस्पिटल जाउँ भने पनि वरिपरि कुनै हस्पिटल थिएन। त्यहाँबाट भागेर नेपाल पनि आउन नसक्ने एउटा मालिकको घरमा काम गर्न जाने भनेको अर्को मालिकले मलाई उठ चढाउने ठाउँमा लिएर गएर मेरो जिन्दगीमा ठूलो भुइँचालो ल्याइदियो। जब 3-4 दिनसम्म लगातार उनीहरू 3-4 जनाले मेरो खुत्रुकी पड्काउँदाखेरि मलाई दिनदिनै खुत्रुकी खोल्नै पर्ने मेरो बानी परिसकेको थियो। त्यस पछाडि त उनीहरू चारजनाले मेरो खुत्रुकी खोल्दाखेरि पनि मलाई आनन्द मिल्ने थिएन। साथीहरू, आजको यो स्टोरी एकदमै रमाइलो अनि मोटिभेसनल पनि छ। आजको यो स्टोरी सुन्दाखेरि तपाईहरूले आफ्नो कोब्रा सापको टाउकोमा समातेर खेलाउनु हुनेछ र यदि तपाईहरू केटी मान्छेहरू हुनुहुन्छ भनेदेखि आफ्नो खुत्रुकीको मुखनिर एउटा सानो कटौरो थाप्नुहोला र कानमा हेडफोन लगाएर हाम्रो स्टोरीलाई सुन्न रेडी हुनुहोला। साथीहरू, मेरो नाम शिल्पा हो। अहिले म 21 वर्षकी भए। सानैबाट म अलि बढी चौचौके थिएँ। हाम्रो बाबा मम्मीको 3वटा छोरी मध्येमा म चाहिँ माइली छोरी थिएँ र बाँकी दिदीबहिनीहरूभन्दा बढी म एकदमै चण्डालनी थिएँ। गाउँमा हुँदाखेरि र स्कुल पढ्दाखेरि पनि मैले स्कुलका केटाहरूलाई धेरै पटाउने कोसिस गर्ने थिएँ र उनीहरूसँग जङ्गलतिर धेरै गएर बस्ने गर्थे। गाउँमा सानोतिनो नाचहरू भयो भने पनि म त्यहाँ गएर हाजिर हुन्थे र नाच्न थाल्थे। धेरै जस्तो मैले नचिनेका बाहिरका मान्छेहरूलाई आफ्नो साथी बनाउन मन पराउँथे। मेरो उमेर सानै भए पनि म हर्लक्कै बढेकी थिएँ, किनकि म बाबा मम्मीको एकदमै लाडले छोरी थिएँ। मैले भनेका कुराहरू मेरो बाबा मम्मीले सबै इच्छा चाहनाहरू पूरा गरिदिनुहुन्थ्यो। मेरो शरीरलाई हेर्दाखेरि कुनै पनि मान्छेहरूले म 19-20 वर्षकी केटी भनेर भन्ने थिएनन्। म 21 वर्षकी भए पनि अहिले मेरो शरीर 28-29 वर्षकी केटीको जस्तो दुईवटा बच्चाको आमा जस्तो छ। मेरो शरीर जस्तो हिसाबले बढ्दै गयो। मेरो शरीरको अङ्गहरू, मेरो सुन्तला र मेरो खुत्रुकी पनि त्यही हिसाबले बढ्दै थियो। बेला बेलामा मैले हातले मेरो खुत्रुकीलाई समाएर हेर्थे। मेरो हातमा एक मुठी नै हुने थियो। मेरो खुत्रुकी गाउँका केटाहरूले धेरै जस्तो मेरो रोटीलाई पड्काउन एकदमै खोज्ने थिए, तर म अलिकति बढी एटिट्युड भएकी केटी हुनाले उनीहरूले कहिले पनि मेरो रोटी पड्काउन पाएनन्। मेरो परिवार अलिकति गरिब थियो। बाबाले दिनभरि ज्यामी काम गरेर आउनुहुन्थ्यो र मामुले भने गाउँमा मेलापाता गर्नुहुन्थ्यो। ठुली दिदीको विवाह भइसकेको थियो। अब पालो थियो मेरो गाउँमा मङ्सिरको महिना चलेको बेला गाउँमा धेरै जस्तो मान्छेहरू केटी हेर्न भनेर आएका रहेछन्। एकजना अङ्कलले मेरो घरमा पठाइदिनु भएको रहेछ। जब मेरो बाबाले उहाँसँग कुरा गर्नुभयो, मेरो बाबालाई त्यो केटा मन परे पछाडि बाबाले मेरो विवाह गरिदिने फिक्स गर्नुभएको थियो। तर म भने अहिले विवाह गर्न चाहने थिइनँ, किनकि मेरो मनभित्र धेरै सपनाहरू थिए। त्यो सपना मैले पूरा गर्न चाहन्थे र मेरो दाजुभाइ नभएको हुनाले मेरो बाबा मम्मीलाई मैले एउटा छोराले दिनुपर्ने कर्तव्य पूरा गर्न चाहन्थे। त्यसैले म विवाह गर्दिन भनेर घरबाट भागेर पोखरा आए। गाउँमा बाबा मम्मीले छोरी हराई भनेर पुलिस रिपोर्ट पनि गर्नुभएको रहेछ।
मैले लास्टमा एक दिन फोन गरेर म पोखरामा आएकी छु, काम गर्दैछु, टेन्सन नगर्नुहोला भनेर बाबामम्मीलाई भनिदिए र पोखरा स्थित रहेको एउटा पृथ्वी चोकको मेन पावरमा गएर कतारको लागि भिसा लगाउन गए। मेरो पासपोर्ट बनाइसकेको थियो, त्यसैले मलाई खासै गाह्रो भएन। जब मेन पावरमा गए त्यस पछाडि मलाई केही इन्टरभ्यूहरू लिएर मेरो नाम अनि विदेश जाने के काम गर्न चाहनुहुन्छ भनेर मेरो इन्टरभ्यू ल्याइयो। अब केटी मान्छेहरूले विदेशमा पाउने काम भनेको कि त कम्पनीमा को काम कि भने घरको काम नै त हो, त्यसैले म घरको काममा जान्छु भने उहाँले मेरो पासपोर्टलाई समातेर हुन्छ, तपाईको एक हप्ताभित्र पासपोर्ट आउँछ, फ्री भिसा फ्री टिकट हो, तर पनि तपाईले हामीलाई 20,000 दिनुपर्छ भन्नुभयो। र मैले पोखरामा यताउता गरेर साथीभाइहरूसँग पैसा मागेर 20,000 रुपैयाँ लगेर मेन पावरमा दिएको मेरो एक हप्ताभित्रमै भिसा आइसकेको थियो। हाम्रै मेन पावरबाट साउदी जाने 4 जना केटीहरूको ग्रुप रहेछ, तर म भने कतार जाने केटी एक्लै थिए। मेन पावरको अङ्कलले भन्नुभयो, तिम्रो पर्सि बिहानको फ्लाइट छ, भोलि बिहान तिमी मसँग काठमाडौँ हिँड भने पछाडि उहाँ र म काठमाडौँतर्फ लाग्यौँ। जब हामीहरू काठमाडौँ आइसक्यौँ त्यस पछाडिको एक रात हामीहरू होटलमा बस्नुपर्ने थियो। त्यो दिन होटलमा बस्दाखेरि उहाँले मलाई धेरै पटक मैले तिमीलाई यति राम्रो देशमा फ्री भिसा फ्री टिकटमा पठाउँदैछु, अरू केटीहरूले 1.5-2 लाख तिरेर जान्छन् भने तिमी जम्मा 20,000मा जाँदैछौ, तिमीले मलाई केही उपहार दिएर जानुपर्छ भनेर रिक्वेस्ट गरिराख्नु भएको थियो। उहाँको कुरा मैले बुझेकी थिइनँ। उपहार देउता दिउँ के चाहिँ उपहार दिउँ भनेर म सोचिराखेकी थिएँ। जब खाना खाइसके पछाडि उहाँले मलाई आफू सुत्ने कोठामा बोलाउनुभयो र केही कुराकानी गर्नु छ भनेर आफ्नो छेउमा बस्न भन्नुभयो। उहाँको छेउमा गएर बस्ने बित्तिकै मलाई एकदमै डर लागेको थियो, किनकि एक्लै केटा मान्छेसँग रुममा अहिलेसम्म म कहिल्यै पनि बसेकी थिइनँ। जब उहाँले आफ्नो हात मेरो सुन्तलामाथि ल्याउनुभयो त्यस पछाडि मेरो धड्कन एकदमै बढ्न थाल्यो र मेरो सास पनि छिटो छिटो चल्न थालेको थियो। मैले उहाँलाई हातले धक्का दिएँ र त्यहाँबाट निस्केर भाग्छु भनेको उहाँले मेरो हात पछाडिबाट च्याप्पै समाउनुभयो। त्यस पछाडि उहाँले मलाई आफू सुत्ने बेडमा धक्का दिएर उहाँ सिधै म माथि आउनुभयो। म छटपटाएर त्यहाँबाट निस्किन खोजे तर असफल भए। त्यस पछाडि उहाँले बिस्तारै बिस्तारै गरेर मेरो कपडाहरू पुरै च्यातिदिनुभयो र आफ्नो कोब्रा साँपलाई मेरो खुत्रुकीतिर सिधा बनाउँदै खुत्रुकीको मुखलाई चलाउन थाल्नुभयो। जब उहाँको कोब्रा साँपलाई देखेकै थिएँ मेरो सातो गएको थियो, किनकि आजभन्दा अगाडि मैले कहिले पनि त्यस्तो जङ्गलले भरिएको गोब्रा साँप देखेकी थिइनँ। उहाँको कोब्रा साँप करिब एक मुट्ठीको थियो। एकछिनपछि उहाँले आफ्नो कोब्रा साँपले मेरो खुतुर्केको मुखलाई खेलाइदिनु भएको मेरो खुत्रुकीबाट च्याल च्याल भएर गङ्गाजलहरू निस्किन थाल्यो। त्यस पछाडि मैले पनि आफूले आफूलाई सम्हाल्न सकिनँ र उहाँको कोब्रा साँपको टाउकोलाई च्याप्पै समातेर खेलाउन थाले। उहाँको कोब्रा साँप तनक्क तनक्क तन्किराखेको थियो। त्यस पछाडि उहाँले मलाई समातेर खाटको डिलमा ल्याउनुभयो र आफ्नो कोब्रा साँपको टाउकोलाई मेरो खुत्रुकीको अगाडि राखेर पछाडिबाट धक्का दिनुभयो। जब धक्का दिनुभएको थियो उहाँको कोब्रा साँप एकैपटकमा खुत्रुकीभित्र गइसकेको थियो। त्यतिखेर मेरो शरीरभित्रको नसा सड्केको जस्तो भएर म तनक्कै तन्केकी थिएँ। जब उहाँले 36 नम्बरको स्पिडले आफ्नो कोब्रा साँपले मेरो खुत्रुकी फुट्ने गरी हान्नुभएको थियो, त्यतिखेर मेरो खुत्रुकीबाट गङ्गाजल यति निस्किएको थियो कि सम्हालेर पनि साध्य थिएन। 21 वर्षको उमेरसम्म जमेर बसेको मेरो लेउ एकै दिनमा उहाँले सबै निकालिदिनु भएको थियो। त्यो राति करिब उहाँले 4-5 पटक मेरो खुत्रुकी फुटाउने कोसिस गर्नुभयो। खुत्रुकी त के फुट्ने थियो, तर गङ्गाजल भने सबै निकालिदिनु भयो। केही समय पछाडि मेरो गङ्गाजल निस्किन छोडे पछाडि उहाँलाई अलि अप्ठ्यारो भएछ। त्यस पछाडि मात्रै उहाँले आफ्नो कपडा सापलाई निकालेर भयो, अब जाऊ, भोलि बिहानको फ्लाइट छ, आफ्नो राम्रो तरिकाले टाइममा सुत र बिहान छिट्टै रेडी हौ भनेर मलाई आफ्नो कोठामा पठाउनुभयो। जब म बिहान उठेर फ्रेस हुन्छु भनेर नुहाउनको लागि गएँ, त्यतिखेर मलाई एकदमै टोयलेट लागेको थियो। टोयलेट गर्दाखेरि मेरो खुत्रुकीको मुख भतभती पोलेको थियो। मेरो खुत्रुकी फुटेको छ कि भनेर टाउको न्युरो बनाएर पनि हेरेँ, तर खासै केही फरक परेको रहेनछ।
त्यस पछाडि बिहान उहाँले मलाई आएर च्याप्पै समातेर अँगालो हाल्नुभयो र हामीहरूले एयरपोर्टतिरको बाटो ततायौं। एयरपोर्टसम्म ट्याक्सीमा आए पनि एयरपोर्टभित्र जब म छिरे त्यस पछाडि उहाँलाई छिर्न दिएन। उहाँ बाहिरै बसेर बाई बाई गर्नुभयो र मेरो हातमा पासपोर्ट र भिसा पेपर थियो। मैले त्यहाँको पुलिस दाईलाई दिए, उहाँले मलाई भित्र पठाउनुभयो। एयरपोर्टभित्र छिरिसके पछाडि करिब 1 घण्टा जति वेटिङ हलमा गएर कुरेर बसे। त्यस पछाडि बाहिर म कतार जाने फ्लाइट रेडी भएको रहेछ। मलाई बसमा चढ्न भने र म पनि अरू मान्छेहरूको पछि पछि प्लेनभित्र गएर बसे। जब प्लेनभित्र गएर बसेकी थिएँ त्यतिखेर मेरो बाबा मम्मीको एकदमै याद आएको थियो। त्यतिखेर मैले सोचेकी थिएँ कि त पैसा कमाएरै आउनेछु, आमा होइन भने खुत्रुकी फुटाएर भए पनि पैसा कमाएर आउनेछु, तर बाबा मम्मीलाई एउटा छोरोले दिनुपर्ने कर्तव्य पुरा गरेरै छोड्नेछु भनेर कसम खाएकी थिएँ। जब म कतारको एयरपोर्टमा पुगे त्यस पछाडि मसँग नेपालीहरू पनि टन्नै थिए र त्यो नेपालीहरू र मसँगै बसेर एयरपोर्टको अगाडि हामीलाई लिनको लागि कम्पनीको मान्छे आएको छन् कि भनेर बाहिर निस्कियौं। उनीहरू सबैजनालाई आफ्नो कम्पनीको मान्छेहरू लिन आएको रहेछ र मलाई पनि एकजना मान्छेले मैले तिमीलाई लिन आएको हुँ भनेर इङ्ग्लिसमा भन्यो र उसले मेरो हातमा भएको पासपोर्ट खोस्यो र उसले भन्यो आऊ मेरो ट्याक्सीमा गएर बसौँ भन्दै उसले आफ्नो गाडीलाई स्टार्ट गरेर साइडको ढोका खोलिदियो। म गाडीभित्र जब छिरेको थिएँ त्यस पछाडि उसले मलाई गाडी कहीँ पनि नरोकिकन डाइरेक्ट सिधै उठ र भेडा बाख्राहरू चराउने मरुभूमिमा ल्यायो। त्यस पछाडि मलाई लाग्यो कि मेरो मालिक त अर्कै रहेछ कि क्या हो, मैले यो गलत मान्छेलाई पासपोर्ट दिएछु कि क्या हो भनेर म एकदमै टेन्सनमा पर्न थालेँ। मैले उसलाई भने मैले यहाँ गर्नुपर्ने काम के हो त, मैले त घरको काममा भिसा लगाएकी हुँ भनेको। उसले भन्यो यहाँ तिमीले केही दिन ट्रेनिङ लिनुपर्छ, त्यस पछाडि तिमी घरको काममा जान पाउँछौ भनेर मलाई भने। पछाडि होला त नि भनेर मैले दिनभरि त्यो मरुभूमिमा रहेको तिनले बारेर बनाएको सानो कोठाभित्र रेस्ट गरे। जब रात पर्यो त्यस पछाडि त्यहाँ चारजना अरबी मालिकहरू आए। मैले सोधे तपाईहरू को हो भनेको। उनीहरू चारजना दाजुभाइले उठको बिजनेस गर्ने रहेछन् र एकजना दाजुले त्यहाँ उठ चराउने काम गर्दो रहेछ, बाँकी तीनजनाले भेडा बाख्रा चराउँदो रहेछन्। जब रात पर्यो त्यस पछाडि उनीहरूले मलाई एउटा प्लास्टिकमा पोको पारेर खाना ल्याइदिएका थिए। म फलामको खाटमाथि बसेर खाना खाएँ र जब राति ढोका लगाएर सुत्छु भन्ने बेलामा चारजना दाजुभाइहरू मेरो रुमभित्र छिरे। चारजना एकैपटक, त्यो पनि अग्ला अग्ला मान्छेहरू सेतै सेतो कपडामा रुमभित्र छिर्दाखेरि मलाई एकदमै डर लागेर म छाँगाबाट खसेको जस्तै भएको थिएँ। त्यस पछाडि एकजनाले मेरो छेउमा आएर मेरो सिधै सुन्तलालाई च्याप्पै समाउन थाल्यो। मलाई अरबी भाषा नआउने भएको हुनाले मैले नेपालीमै के गर्नुभएको हो भन्न थाले। उसले मलाई अरबी भाषामा ताल ताल भन्दै आफूतिर बोलाएको थियो। त्यस पछाडि बाँकी तीनजना दाजुभाइहरू आएर मलाई च्याप्पै समातेर खाटमा गुल्टाए र मेरो चारवटै हात खुट्टाहरू खाटको एकुन्टा खुट्टामा बाँधिदिए। त्यस पछाडि उनीहरूले पालैपालो गिद्धले मासु लुछेको झैँ मेरो शरीरमा भएको कपडाहरूलाई लुचेर सबै कपडाहरू खोलिदिएका थिए। मैले सोचेकी थिएँ कि आज यिनीहरू चारजना दाजुभाइले मेरो शरीरमा भएको मासुलाई गिद्दाले झैँ लुछेर मलाई मार्ने पलान गरेका रहेछन्। म एकदम बेसरी चिच्याएँ, तर त्यो म चिच्याएको आवाज कसले सुन्ने थियो र त्यस पछाडि उनीहरूले मेरो मुखमा एक मुठी टिस्यु पेपर हालिदिएका थिए। त्यस पछाडि उनीहरूले आफूले लगाएको पनि सबै कपडाहरू खोलेर चारैजना दाजुभाइहरूले मेरो अगाडि आएर उनीहरूले आफ्नो आफ्नो कोब्रा साँपलाई हातले हल्लाउँदै थिए। उनीहरूको एक कुन हातको लामो कोब्रा साँपलाई देख्दाखेरि मेरो सातो गएको थियो। त्यसै त काठमाडौँमा मेन पावरको मान्छेले मेरो खुत्रुकी फुटाउँदाखेरि अझै पनि अलिअलि चराएर लास्टै भएको थियो। त्यही माथि तिनीहरूको चारजनाको कोब्रा साँप देख्दाखेरि म त बेहोस नै भए जस्तो भएछु। त्यस पछाडि उनीहरूले पालैपालो मेरो खुत्रुकीलाई फुट्ने गरी मेरो खुत्रुकीको साँचो खोलेछन्। म मरेको लास जस्तै भएको थिएँ। त्यतिखेर बल्ल मैले सोचेको थिएँ कि एयरपोर्टमा जो कोही मान्छेहरूले पासपोर्ट माग्यो भने दिन हुँदो रहेनछ। मैले सोचिसकेकी थिएँ कि अब म यहाँसम्म मात्र रहेछु, मलाई अब यिनीहरूलाई मार्नेछन्। चारजना दाजुभाइहरूले करिब त्यो राति कमसेकम मलाई 15 पटकसम्म त मेरो खुत्रुकी खोले होलान्। बेडमा बिछाएको तन्न पनि लुत्रुक्कै भिजेको थियो।
मेरो गंगाजलले उनीहरूले मेरो सुन्तला पनि यति बेसरी समातेका थिए कि भित्रको मुटु नै दुखिराखेको थियो। जब उनीहरूले 15 पटकसम्म मेरो खुतुर्की खोले त्यसपछाडि उनीहरूको कोप्रसाप लथरङ्ग भएर सुतेको थियो। अब त यिनीहरूले मेरो हातखुट्टा खोलिदिए भने म यहाँबाट भाग्छु भनेको उनीहरूले मलाई 4 दिनसम्म मेरो हातखुट्टा नखोलिकन उनीहरूले मलाई चम्चाले भात खुलाएर राखे। जब म टोयलेट जान्छु भन्ने थिए त्यतिखेर दुईजनाले मेरो हातमा समातेर टोयलेट लाने थिए र टोयलेटबाट निस्के पछाडि रुममा लिएर फेरि मेरो हातखुट्टा बाँधेर राख्ने थिए। 4 दिनसम्म उनीहरूले मेरो खुत्रुकी फुट्ने गरी खुत्रुकी खोलेका थिए। जब 4 दिनसम्म उनीहरूले लगातार त्यस्तो गर्दाखेरि मलाई त बानीमै परिसकेको रहेछ। त्यस पछाडि उनीहरू 4 जनाले मेरो खुत्रुकीको साँचो खोल्दाखेरि पनि मलाई अझै कम हुने थियो। सुरु सुरुमा एकदमै गाह्रो हुँदो रहेछ, तर पछि पछि बानी पर्यो भने 10 जनाले पनि खुत्रुकी खोल्दाखेरि केही दुखेको जस्तो महसुस नहुने रहेछ। अहिले मलाई यिनीहरूसँग बस्ने बानी परिसक्यो। हप्तामा 2 पटक उनीहरूले मसँग पालैपालो मेरो खुत्रुकी खोल्ने गर्छन् र हप्तामा एउटा भेडा काटेर मलाई मासु पनि टन्नै खुलाउँछन्। अहिले म यही मरुभूमिमा यिनीहरूसँगै भेडा बाख्रा चराएर बसेकी छु। नेपाल जाउँ भने यहाँबाट भागेर जाने कुनै पनि बाटो छैन। यहाँबाट 50 किलोमिटर भन्दा पनि टाढासम्म पुरै मरुभूमि मात्रै छ। यदि म यहाँबाट भागेर हिँड्ने भनेदेखि म त बीच बाटोमै पानी पनि नखाइकन तिर्खा लागेरै मर्नेछु। र अहिले म यहाँ यसरी फसिएर बसेको नेपालीहरू कुनैलाई पनि थाहा छैन मेरो घरमा कति आत्तिएका छन् होला। मैले यहाँ आइसके पछाडि अहिलेसम्म बाबा मम्मीलाई यो 3 महिनामा एकपटक पनि फोन गरेकी छैन। यदि तपाई पनि कतारमै हुनुहुन्छ भनेदेखि मेरो यो दुःखको कुराहरू सुनेर मलाई यहाँबाट निकाल्ने कोसिस गर्नुहोला। यदि जो मान्छेले मलाई यहाँबाट निकालेर लिएर जान्छ त्यो मान्छेको म जिन्दगीभरि घरमा श्रीमती भए पनि रखवाला बनेर उसँग जिन्दगीभरि मेरो खुत्रुकी खोल्न दिनेछु, किनकि मलाई यहाँ अरबी सेठहरूले मेरो खुत्रुकी खोल्नै पर्ने बानी पारिसकेका छन्। नेपालीहरूको अरबीको जति ठूलो कोबरा साप त हुँदैन, तर पनि मैले सानो भए पनि चित्त बुझाउनेछु र उनीहरूलाई एकदमै सन्तुष्टि दिनेछु। अहिले त उनीहरूले मलाई अलिअलि अरबी भाषा पनि सिकाइसकेका छन् र यहाँ म पुरै कालै कालो पुर्खा लगाएर अरबी केटीहरू जस्तै बनेर बसेकी छु। यिनीहरूले मलाई 4 जनाकी एक्ली श्रीमती जस्तै गरेर राखेका छन्। माया गर्ने ठाउँमा पनि एकदमै माया गर्छन् र जब उनीहरूले मेरो खुत्रुकी खोल्ने बेला हुन्छ त्यतिखेर पालैपालो आएर खुत्रुकीमा जमेर बसेको ल्याउ निकाल्ने गर्छन्। यो भिडियोबाट मैले तपाईहरूलाई यो कुरा सिकाउन खोजेकी हुँ कि यदि तपाईहरू पनि केटी या केटा मान्छे हुनुहुन्छ भने नेपालबाट विदेशमा आउँदै हुनुहुन्छ भनेदेखि एयरपोर्टमा आउँदाखेरि तपाईहरूको हातबाट पासपोर्ट जो कसैले खोस्न थाल्छ भने आफ्नो पासपोर्टलाई हातमा सेभ गरेर राख्नुहोला र जबसम्म तपाईहरूको मालिक नै हो भन्ने थाहा पाउनु हुँदैन तबसम्म आफ्नो पासपोर्ट नदिनुहोला। होइन भने यदि तपाईहरू कुनै केटा मान्छेहरू हुनुहुन्छ भने पनि यहाँका अरबीहरूले र पठानीहरूले तपाईहरूलाई भेडा र ओट चराउने ठाउँमा लिएर आए भने केटा मान्छे हो भने उनीहरूको डिकी नै फुट्ने गरी कोब्रा साँपले डिकीको चापी खोल्छन् र केटी मान्छे भयो भनेदेखि उनीहरूको खुत्रुकीको चापी खोलेर हैरान पार्छन्। यदि तपाईहरू त्यति गर्दाखेरि मरिहाल्नुभयो भनेदेखि बालुवा भित्र पुरेर छोडिदिन्छन् र बाँच्नुभयो भने जिन्दगीभरि उनीहरूको रखवाला बनाएर यहाँ नै राख्छन्। मिल्नेछ अर्को यस्तै नयाँ स्टोरीमा, तबसम्मको लागि नमस्कार। साथीहरू, मैले आजको कथा समाप्त गरे। अर्को एपिसोडमा भेटौँला। म प्रेमा हरेक दिन नयाँ कथाहरू लिएर तपाई कहाँ आउनेछु। म मेरो एमओ नम्बर तपाईसँग साझा गर्नेछु ताकि तपाईहरू मसँग भिडियो कलमा कुरा गर्न र रमाइलो गर्न सक्नुहुनेछ। त्यसैले सबैजना ढिलो नगरी मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र मेरो छेउमा रहनुहोस्।